भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको जनाएको छ। सरकारले अन्तिम पटक थपेको म्यादभित्र प्रतिवेदन बुझाउने आयोगको तयारी छ। आयोगको प्रतिवेदन फागुन 21 गते चुनाव अघि नआउने लगभग निश्चित भएको छ। चुनाव अघि आयोगको प्रतिवेदन आउँदा सुरक्षा चुनौती बढ्ने र कतिपय उम्मेद्वार नै कारवाहीको सिफारिसमा पर्ने अवस्था रहेकाले सरकारले सहज चुनाव सम्पन्न गर्ने उपाय स्वरूप आयोगको म्याद थपेको हो। आयोग स्रोतका अनुसार भदौ 23 को घटनामा प्रत्यक्ष रूपमा कुनै व्यक्तिलाई दोषी किट्ने बारे आयोग निष्कर्षमा पुगेको छैन। फिल्डमा खटिएका सुरक्षाकर्मी, त्यसको चेन अफ कमान्ड र राजनीतिक नेतृत्वको भूमिकाको विश्लेषण गरेर भविष्यमा यस्ता घटना हुन नदिन के गर्ने भन्ने सुझाव प्रतिवेदनमा उल्लेख हुनेछ। भदौ 24 को विध्वंस, आगजनी, लुटपाट र तोडफोडमा संलग्नहरूको भिडियो फुटेज र फोटोहरूको आधारमा किटान गरेर कारवाही सिफारिसको तयारी आयोगले गरेको छ। कारवाही सिफारिस पर्नेमा 9 जना जति अहिले प्रतिनिधि सभा उम्मेद्वार रहेको आयोग स्रोतले दावी गरेको छ।